विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसभित्रै हराएको शैक्षिक प्रमाणपत्रका लागि विद्यार्थीहरूले अनावश्यक रूपमा झन्झट भोग्नु परेको खुलेको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
पूर्वकै शैक्षिक धरोहर मानिएको क्याम्पसले लापरवाहीपूर्ण तरिकाले शैक्षिक प्रमाणपत्र हराएर त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई अनावश्यक हैरानी दिने गरेको खुलासा भएको हो। व्यवस्थापनतर्फ 4 वर्ष स्नातकमा अध्ययनरत इलामकी उमा कार्की आफ्नो लब्धाङ्क पत्र लिन गत मङ्गलबार कलेज पुगेकी थिइन्, तर मार्कसिट हराएको र खोजेर भोलि उपलब्ध गराउने भन्दै कर्मचारीले पठाएका थिए। दोस्रो दिन बुधबार कलेज पुग्दा मार्कसिट नभेटिएको भन्दै उनलाई 300 रुपैयाँको रसिद काटेर काठमाडौँ जानको लागि सुझाइएको थियो। कर्मचारी स्वयंको लापरवाहीले गर्दा हराएको मार्कसिटका लागि आफूले अनावश्यक रूपमा झन्झट पाएको महसुस गरेको उमाको दुखेसो छ। आफू मात्र नभएर अन्य धेरै विद्यार्थी सोही प्रवृत्तिको समस्याबाट आजित भएको जनाउँदै उनले कुशल व्यवस्थापन नहुँदा कलेज प्रशासनले समय र पैसा खर्चन बाध्य बनाएको बताइन्। यसको जवाबदेहिता कलेज र कर्मचारीले लिनुपर्ने उनको भनाइ छ।
म चाहिँ यहाँनिर मार्कसिट लिन आउँदा चाहिँ यो सुरुदेखि अन्त्यसम्मको चाहिँ मार्कसिट लिन आउँदा चाहिँ यहाँ खोज्दाखेरि सम्पूर्ण मार्कसिट चाहिँ फेला पर्यो, तर सेकेन्ड इयरको चाहिँ हामीले जति खोज्दा पनि नभेटिएको कारणले चाहिँ म यहाँनिर चाहिँ फेरि सेकेन्डचोटि थर्डचोटि आइसकेको हो यो मार्कसिट खोज्नको लागि। होइन, जवाबदेहिता त यो व्यवस्थापनकै हुनुपर्छ, किनभने सुरुदेखि नै अब कुनै पनि स्टुडेन्टले एकचोटि पनि मार्कसिट लगेको हुँदैन। अब कोही कोहीले लग्यो होला त्यो फाल्टै कुरा हो, तर धेरै स्टुडेन्टहरूले चाहिँ सुरुदेखि नै एकैचोटि अन्तिमसम्मकै लिन आउनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब सुरुदेखिकै चाहिँ उपलब्ध गराइदिनु पर्ने हुन्छ। उहाँहरूले चाहिँ सेकेन्ड इयरको चाहिँ छैन भन्दै भन्दैछ। यो मेरो मात्रै समस्या नभएर यहाँ चाहिँ मलाई लाग्छ धेरै पनि स्टुडेन्टहरूको हो, जसको कारणले चाहिँ यहाँ व्यवस्थापन संकायहरूले चाहिँ जवाबदेहिता हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यस विषयमा।
यता शैक्षिक प्रमाणपत्र शाखाले भने कर्मचारीहरूले व्यवस्थित रूपमा शैक्षिक कागजात नराखिदिँदा विद्यार्थीहरूले दुःख पाइरहेको स्वीकारेका छन्। क्याम्पसकी मुख्य कार्यालय सहायक नमिता निरोलाले अव्यवस्थित तरिकाले बोरामा खाँदेर राखिएका कारण शैक्षिक प्रमाणपत्र हराएको र यसबाट कर्मचारीलाई पनि खोज्न हैरान हुने गरेको जनाइन्।
होइन, अरू अरू पनि एक दुईवटा छ नि त्यस्तो, एकजनाको मात्रै होइन। अब यो परीक्षा शाखामा मान्छे नभएको, कहिले को ल्याएर चलाउने कहिले को ल्याएर चलाउने सिस्टम भएको कारणले कोही जिम्मेवार मान्छे यहाँ बसेको छैन अहिलेसम्म धेरै वर्षदेखि। अनि अब को को आउनुभयो बिचबिचमा त मलाई थाहा भएन। म चाहिँ पोहोर पुसदेखि आएको, म आइकन यो आएको होइन, म आइकन 80देखि नै लागु भएको, म त 81 पुसमा मात्रै आएको। त्यहाँदेखि अनलाइनै आउँछ, सबै थोक अनलाइन सिस्टम मात्रै थाहा छ। यो चाहिँ पुरानो जे थियो त्यसलाई मैले सम्हालेर, यस्तो पनि थिएन, छरपष्ट सबै कुनै उनै भेटिँदैन, फ्याकल्टी नै भेटिँदैन थियो, इयरको त कुरै नगरौँ। मैले आएर यतिको खामखाममा फ्याकल्टी वाइज छुट्याएर राखिदिएको छु, सबै बोरा बोरामा थियो यो भित्र।
विद्यार्थीले मरिहत्ते गरेर पाएका शैक्षिक प्रमाणपत्र अव्यवस्थित रूपमा राखिएको भनेर कर्मचारी स्वयंले स्वीकार गर्दा गर्दै क्याम्पस प्रमुख डाक्टर रामावतार शरण व्यवस्थित तरिकाले राखिएको दावी गर्छन्। तथापि विद्यार्थीको प्रमाणपत्र हराएको नभएर मिसप्लेस भएको हुन सक्ने भएकाले खोजेर यस समस्याको समाधान गर्ने उनको भनाइ छ। क्याम्पस प्रमुखले भनेझैँ
महेन्द्र मोरङ क्याम्पस यो हामी सबैको क्याम्पस हो र यो क्याम्पसमा विद्यार्थीहरूले परीक्षा दिएको, कुन सालमा दिएको, कसरी दिएको, त्यो सबै कुराहरूको हामीसँग रेकर्ड हुन्छ। तपाईँले अहिले मलाई 81मा आउँदाखेरि तपाईँले चाहिने मेरो अगाडि मैले यो विद्यार्थीको सम्बन्धमा अहिले भर्खर तपाईँको अगाडि कुन सालमा भर्ना भएको, कुन सालमा प्रथम, सेकेन्ड वा तेस्रो चौथो परीक्षा दिएको सबै उसँग म डकुमेन्ट्स मागेको छु, लिएको छ छैन सबै कुराहरू म चाहिने खोज तलास गर्छु र 24 घन्टाभित्र मैले तपाईँको यसको सबै कुराहरू तपाईँलाई बताइदिन्छु। के जानकारी हुन्छ भने हामीसँग भएका विद्यार्थीहरूको यस्ता किसिमका जुन यो प्रमाणपत्र सम्बन्धी कुराहरू हो, हामी विद्यार्थीको हराउँदैनौँ। मिसप्लेस चाहिँ हुनसक्छ, खोज्न टाइम लाग्न सक्छ, धेरै विद्यार्थीहरू छन्, हामीसँग कर्मचारीका चाहिने बहुत अभाव छ, तपाईँहरूलाई पनि यो कुराहरू थाहा छ। त्यस कारणले मिसप्लेस हुन सक्छ, हामी हराउँदैनौँ पनि। यदि हराएको छ भने त्यसको जिम्मेवारी के कसरी पूर्ति गर्नुपर्छ त्यो हामीले गर्छौँ।
कर्मचारीको लापरवाहीले मिसप्लेस भएको भए उक्त प्रमाणपत्र लिन विद्यार्थीले 300 रुपैयाँको रसिद काट्नुपर्ने।
कर्मचारीको गल्तीको सजाय अनावश्यक रूपमा विद्यार्थीले कहिलेसम्म काँधमा बोकेर हिँड्नुपर्ने? यस्ता कैयन प्रश्नहरूले शैक्षिक धरोहर महेन्द्र मोरङ क्याम्पस र त्यहाँ आबद्ध कर्मचारीहरू जकडिएका छन्।